भनेपछि तपाईँको श्रीमान कहाँ पहिला गएको?
पहिला गएकै भन्नुपर्छ। अब
छोराछोरी छोडेर पहिला गएको हो?
छोराछोरी छोडेर पहिला गएको हो। अब छोरी मान्छे पहिला जानुपर्ने, अब छोरा मान्छे पनि पहिला जानु रहेछ।
छोरा मान्छे अनि महिला पुरुष बराबर हो नि त।
त्यतिमा अब
अनि छोरी मान्छे मात्रै पहिला जानु पाउने अनि छोरा मान्छे चाहिँ पहिला जानु नपाउने हुन्छ र? छोरा मान्छे पनि पहिला जानु पाउँछ नि। अब दर्शकवृन्द, श्रीमान श्रीमतीको बिछोड भएको 10 वर्ष भयो। पछि श्रीमान कतै आएर बस्छ कि मिल्छ कि भन्ने आशले श्रीमतीले श्रीमानलाई स्वीकार्यो। तर अन्तमा श्रीमानले छोराछोरीलाई नहेरेको भनिसकेपछि श्रीमान र श्रीमतीको फेरि अलिकति पारिवारिक बेमेल भयो। त्यसपछि श्रीमानले छोडेर गयो। पछि श्रीमतीले चाहिँ अर्को बिहे गर्यो। अब बिचमा छोरा र छोरी छ। अब अनौठो कुरो के छ भने छोडेर गएको श्रीमतीले पनि, अर्को बिहे गरेर गएको श्रीमतीले पनि अझैसम्म तिनै छोराछोरीलाई हेरिरहेको छ, खर्च दिइरहेको छ, तिनै आमाले चाहिँ स्याहारिरहेको छ भनौँ न। र श्रीमान भने अहिले सम्पर्कमा छैन भनेर उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ। र उहाँको गुनासो एउटै छ कि म त बिहे गरेर गएँ, उहाँको छोराछोरी हो, हेरोस्, तर मलाई कसरी हुन्छ उहाँले चाहिँ बाउले निभाउने कर्तव्य चाहिँ पुरा गरिदियोस् भनेर हामीलाई सम्पर्कमा आउनुभएको छ। उहाँहरू कसरी छुटिएर चाहिँ यतिका वर्षसम्म अलग अलग भयो र अन्तिममा बिहे नै गरेर जानुपर्ने अवस्था आयो त? हेर्नुहोस्, यो भिडियो अन्तिम समय हेर्नुहोला, यस्तो छ कहानी। नमस्कार छ हजुरलाई,
नमस्ते नमस्ते।
के नाम पर्यो?
म आशा लिम्बू हो।
आशा लिम्बू।
हजुर,
खास भएको चाहिँ के अरे?
मेरो चाहिँ श्रीमान हो। म चाहिँ कहाँदेखि सुरुवात गरौँ भने
अलि सानो, अलि ठुलो बोल्नु न।
मेरो छोरा श्रीमानसँगको हो। अनि सुरुवात चाहिँ अब
श्रीमानसँगको के?
श्रीमान। हजुर,
श्रीमानसँगको के
श्रीमानसँगको चाहिँ अब श्रीमानले नानीहरू हेरेको छैन, बच्चाहरू हेरेको छैन, त्यही भएर।
हेरेको छैन?
हजुर,
आँखा छैन र?
हेरेको। हजुर,
आँखा छैन र नहेर्नलाई?
अलि यस्तो यस्तो कुरा नगर्नु न। हेर्नलाई आँखा छ कि अब मतलब पढाएको छैन, लेखाएको छैन, अब उनीहरूलाई केही गरिदिएको छैन भन्नु मतलब।
अनि श्रीमान चाहिँ कहाँ छ अहिले?
नेपालमै छ। अब
नेपालमा त्यही त नि हो, बेरोजगारी त्यही भएर होला नि।
बेरोजगारी भएर हुन्छ, बाउ भएर बाउको कर्तव्य पुरा गर्नु पर्यो नि त। हामी पनि त यहाँ त्यो गरेको छ, हामी पनि त बेरोजगारी हो।
तपाईँले पनि त आमाको कर्तव्य पुरा गर्नु पर्यो।
मैले गरिरहेको छु त, आजसम्म गरिरहेको छु, पढाइरहेको छु, छोराछोरी यहाँसम्म मैले ल्याएको छु।
अनि
अब मै मात्रै गर्नु।
तपाईँको श्रीमानले चाहिँ के छोराछोरी छोडेर अन्तै गयो त?
छोराछोरी पहिल्यै छोडेको नि म पहिला मतलब कुवेतमा हुँदाखेरि उसले चाहिँ छोडेर दमकमा बसाएको थिएँ मैले। दमकमा बस्दाखेरि म कुवेत गएको थिएँ। कुवेत जाँदाखेरि चाहिँ उसले छोराछोरीको रुममै छोडेर चाहिँ ऊ चाहिँ उता उता कता कता पसी गएर उता उतै बिहे गरेर उता उतै छोराछोरी त्यहाँदेखि हेर्न पनि आएन, हेरेन पनि, हेरेको छैन अझैसम्म।
अनि भनेपछि तपाईँको श्रीमान कहाँ पहिला गएको?
पहिला गएकै भन्नुपर्छ। अब
छोराछोरी छोडेर पहिला गएको हो?
छोराछोरी छोडेर पहिला गएको हो। अब छोरी मान्छे पहिला जानुपर्ने, अब छोरा मान्छे पनि पहिला जानु रहेछ।
छोरा मान्छे अनि महिला पुरुष बराबर हो नि त।
त्यतिमा अब
अनि छोरी मान्छे मात्रै पहिला जानु पाउने अनि छोरा मान्छे चाहिँ पहिला जानु नपाउने हुन्छ र? छोरा मान्छे पनि पहिला जानु पाउँछ नि। अब
पाउँदैन। छोरा मान्छेले त कहाँ पहिला जानु पाउँछ? छोरा मान्छे पहिला गए पनि आफ्नो कर्तव्य, बाउको कर्तव्य पुरा गर्नुपर्छ। छोरी मान्छे बरु पहिला गयो भने छोराछोरी कतिले हेरेको छैनन् होइन, आफ्नो उसको बाउले हेर्छ भनेर छोड्छ भने छोरा मान्छेले जतिजना बिहे गरेर पहिला जानु पाउँछ, बिहे गर्नु पाउँछ, तर बाउको कर्तव्य चाहिँ निभाउनु
अनि अनि नानीहरू चाहिँ अहिले कोसँग छ?
पर्छ। मैसँग छ, मैले पढाएको छु, मैले लिएर आएको छु, मैले हेरेको छु, उसको बाउले आजसम्म हेरेको पनि छैन।
अनि नानीहरू चाहिँ अहिले कोसँग छ?
मसँग छ, मैले राखेको छु, दमकमै छ।
दमकमा चाहिँ कोसँग छ?
दमकमा एक्लै छ नि छोराछोरी, पहिल्यैदेखि झन् एक्लै बसेर भन्छु,
भन्छ अहिले नानीहरू एक्लै छ?
एक्लै छन्।
अनि बुढा, तपाईँको बुढो चाहिँ अहिले सम्पर्कमा छैन?
बुढो मसँग त सम्पर्कमा छैन, पहिल्यैदेखि नै हो, सम्पर्कमा पनि छैन। मेरो चाहिँ यहाँ म भन्न चाहन्छु तपाईँहरूलाई, किनभने मेरो चाहिँ म यस्तो भएर आएको के भन्छ,
के भएर?
अब ऊ विदेशमा हुँदाखेरि पनि, ऊ विदेश कतारमा पहिला थियो, कतारमा हुँदाखेरि फोन गरेर पैसा पठाएन, छोराछोरी हेरेर मैले नै हेरेको। पहिला नेपालमा हुँदा नि छोराछोरी मसिनो हुँदाखेरि मैले नै जेमी काम गरेर हुर्काएर मैले नै 6 वर्षको र 8 वर्षको पुऱ्याएको थिएँ। अनि त्यतिखेर पनि उसले नहेरेपछि म चाहिँ बाध्यता परेर कुवेत जानु परेको थियो।
तपाईँ विदेश जानु पर्यो? हजुर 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 हजुर।
विदेश जानु पर्यो त्यतिखेर। 8 वर्ष अनि कुवेतमा बसेँ। छोरी 8 वर्षको थियो, छोरा 6 वर्षको हुँदाखेरि गएको म।
हजुर।
अनि त्यतिकै उसलाई उसको हातमा जिम्मा दिएको थिएँ, उसले त्यतिकै छोराछोरीलाई रुममै छोडेर ऊ कता गयो गयो। र पनि भएन भएन। अनि त्यसपछि
कता गयो थाहै भएन तपाईँहरूलाई?
थाहै भएन, हाम्रो कन्ट्याक्ट पनि थिएन, हाम्रो पहिल्यैदेखि झगडा झगडा थियो क्या। त्यो फोनै मलाई ऊ मेरो छोरा चाहिँ 4 महिनाको र छोरी 2 वर्षको हुँदाखेरि ऊ विदेश गएदेखि त हाम्रो राम्रो सम्बन्धै थिएन। उसले पैसै नपठाउने, ब्लक गर्ने राख्ने, उसलाई मन पर्दा कल गर्ने, नत्र ब्लक गर्ने राख्ने, सिम नपाउने रहेछ, पैसा पठाउँछु बुढी भन्ने। मसँग मसिनो बच्चाहरू थियो, दुई दुईवटा बच्चाहरू हुँदाखेरि अब बुढाको आश नगरेर कसो गर्ने, मसँग कमाउने उयो पनि थिएन।
हो।
अब त्यसपछि बुढाले जहिले ढाँट्ने ढाँट्ने त्यसरी ढाँट्दै बस्थ्यो। अनि मैले चाहिँ बाध्यता परेर हिँड्नु पर्यो।
अनि ऊ विदेश हुँदा एक रुपियाँ पैसा पठाएन?
हजुर,
ऊ विदेश हुँदा एक रुपियाँ पैसा पठाएन?
एक रुपियाँ पठाएन चाहिँ भन्नु मिल्दैन, ढाँट्नु पनि भएन त्यसमा चाहिँ। पठाए कहिले काहीँ पठाउने, फेरि ढाँट्ने अनि ब्लक गर्ने त्यस्तो के।
ढाँट्ने, ब्लक गर्ने, अनि अरू के के गर्यो?
अनि फेरि कति महिनापछि उसलाई मन पर्दाखेरि अन गर्ने रहेछ। अहिले यसो सोच्दाखेरि त्यतिखेर अब फोन चलाउनु नै आउँदैन के, त्यतिखेर भनेको सानो फोन थियो मसँग, त्यतिखेर अब सिमबाट बोल्नु पर्ने जमाना थियो।
टिकटिके? अन्त टिकटिके फोन?
टिकटिके फोन थियो त्यतिखेर। अब मसँग उयो थिएन, केही थिएन। उसले अब ब्लक गर्ने के गर्ने, पछि फोन किनिदियो। फोन किनेपछि पनि उसले अब यसरी पैसा पठाउँछु भने ल ल भने। अनि त्यसपछि कहिले पर्सै ल्याउनु बिर्स्यो भने, कहिले कहिले चाहिँ ब्याङ्कै बन्द थियो भने, फ्राइडे बन्द, स्याटरडे के भन्नु सन्डे बन्द। अहिले हामीलाई थाहा भयो कि विदेशमा एनी टाइम बन्द हुँदैन भनेर। त्यतिखेर सबै ढाँटेको रहेछ, विदेशमा बसेर पनि सबै ढाँटकुट गरेर मलाई गरेर हामीलाई पैसै नपठाउने। अनि त्यसपछि म चाहिँ अब बाध्यता परेर विदेश जान पर्यो। विदेश गएर पनि अब छोराछोरी हेरेर बसेको भए उयो हुन्थ्यो, तर छोराछोरी नै हेरेन, छोराछोरी हेरेन। बिहे गर्यो, कान्छी बुढी बिहे गर्यो। बिहे गरेपछि उता उतै कता कता के के भयो।
अन्त कान्छी बुढी बिहे गरेको तपाईँले देखेकै हो?
अनि पछि 6 वर्षपछि हजुर
कान्छी बुढी बिहे गरेको देखेको हो तपाईँले?
मैले चाहिँ देखिनँ।
अनि कसरी नदेखि चाहिँ?
उसको दाजुभाइले नि भनेको, उसले पनि भनेको छ नि, उसले पनि स्वीकारेकै छ।
अनि
अनि मैले त देखिनँ, मैले त भएकै कुरा भनेको छ। मैले उसले बिहे गरेको भनेर मैले मान्छेले अब भन्दा पनि भनेको भरमा मात्रै हो, मैले उसको बिहे गरेको भनेर चाहिँ देखिनँ। उसको घरमा पनि लगेको थियो अरे माथि ममै। अनि मैले देखिनँ, तर उसको घर ममै हो।
ममै हो घर चाहिँ? इलाम कति नम्बर?
पछि 6 वर्षपछि चाहिँ मेरो छोरी 8 क्लास पढ्दाखेरि चाहिँ बाउ खोज्नु पर्यो, किनभने जन्म दर्ता बनाउनु परेको थियो होइन 8 क्लास पुगेपछि चाहिँ।
पऱ्यो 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 हो।
अनि त्यसपछि उसको बाउलाई खोज्दा खोज्दाखेरि सम्पर्कमा भयो। अनि त्यसपछि जन्म दर्ता पहिला नै बनाउनु त बनाएको थियो, हराएर फेरि त्यसलाई उयो गर्न परेको थियो। अनि त्यसपछि उसको बाउ बनाइदियो। अनि त्यतिकै बाउ छोरी कन्ट्याक्ट भयो। अनि पछि म पनि भएँ। अनि मैले 6 वर्षपछि पनि अब मैले स्वीकारेँ होइन, म
6 वर्षपछि, 6 वर्षपछि बुढालाई भेट्दा कस्तो लाग्यो?
मैले भेटिनँ फोनमा, म कुवेतमै थिएँ होइन, फोन कन्ट्याक्ट भयो।
कन्ट्याक्ट भयो?
किनभने मैले सोचेँ अब
अन्त 6 वर्षपछि बुढासँग कन्ट्याक्ट हुँदा त एकछिन त अनि रमाइलो भयो होला नि त।
रमाइलो समाइलो केही होइन, उसले गरेको गल्तीहरू मैले हजारौँ उयो गरेर मैले भोगेर आएको थिएँ होइन, त्यस्तो केही होइन। मैले चाहिँ छोराछोरीको भविष्यको लागि म जति
सबै रिस पोखुम पोखुम लाग्यो,
हजुर
सबै रिस पोखुम पोखुम लाग्यो।
त्यही हो, रिस त मैले पोखेँ पनि पोख्छु पनि होइन। अनि त्यतिखेर चाहिँ 6 वर्षपछि मैले चाहिँ अब नानीलाई, मेरो छोरीले मनै नपराएको, मनै पराएको थिएन होइन। मैले भने नानी तेरो जस्तो सुकै भए नि बाउ हो, म जतिजनासँग गए पनि त्यही हो होइन, जस्तो सुकै भए नि बाउ आमाको माया पाउँछ, स्वीकारौँ राखौँ, अन्तिमचोटि हामी चान्स दिउँ तेरो बाउलाई भन्दाखेरि पछि गएर मेरो छोरीले ओके भन्यो होइन, ल ठिकै छ नि त भनेर भनेपछि नानीहरू चाहिँ फेरि 6 वर्षपछि मैले राखेँ होइन।
हो। अँ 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 अँ
राख्दाखेरि त्यही दमकमा राख्दाखेरि अब हेर्छ होला नि त छोरालाई छोरीलाई भनेर भन्दाखेरि अब कतै कान्छी बुढीले छोडेर उसको ज्ञान बुद्धि दिमागहरू आयो कि भनेको, तर के भन्छ 12 वर्ष कुकुरको पुच्छर पनि केमा राखे नि जस्ताको तस्तै भने जस्तो त्यस्तै रहेछ बानी चाहिँ। अनि म त्यसपछि 6 वर्ष ए मैले भने मैले मुटुमा ढुङ्गा राखेर तँलाई मैले स्वीकारेको हो, मलाई मेरो लागि भन्दा पनि मेरो छोराछोरी हाम्रो छोराछोरीको लागि हो, म जतिजनासँग गए पनि छोरी मान्छेको कर्म त्यही हो, जता जता गए पनि त्यही हो, त्यही भएर तँलाई नै स्वीकारेको भनेर भन्दाखेरि उसले आफ्नो गल्ती नै महसुस गरेन।
त्यही हो।
अनि र पनि अझै ढोल बोक्ने कुट्ने क्या ढोल
जस्तो तपाईँले चाहिँ त्यतिखेर स्वीकार्नु खोजेको,
स्वीकार्नु खोजेको, राखेको पनि घरमा नानीहरूसँग त्यो रुममा
ए राखेको पनि भेट पनि भयो।
भेट त भएन,
ए अँ, तपाईँ विदेशमै हुनुहुन्थ्यो?
भेट त भएन। म विदेशमै थिएँ, स्वीकारेर अब नेपाल गएर यो बुढासँगै बस्नु पर्यो भनेर चाहिँ मैले स्वीकारेको हो नि।
आहा, कति राम्रो सोच गर्नुभएको थिएछ।
अनि त्यसपछि पनि भएन। अब ऊ घरमा छ, बुढा श्रीमान घरमा छ, छोरा बिरामी भयो, आफै हस्पिटल लानु पर्ने, छोराको हात भाँच्यो, छोराको के भयो उसलाई वास्तै छैन, ढोल बोक्ने कुट्ने रहेछ क्या, ढोल त्यो के भन्छ लिम्बूहरूको के नाच हुँदो रहेछ नि त, च्यापुङ नाचमा के त्यो
अँ, च्याप्रुङ च्याप्रुङ च्याप्रुङ। अनि उसको सोल्टिनीहरूले थुप्रैले बोलाउँथ्यो होला नि त च्याप्रुङ नाच्नु। अनि
त्यसमा हाम्रो भविष्य छैन नि त। च्यापुङ नाच्ने भनेको अलिक उयो खाने हुँदै हुने खाने अलिक उयो, हाम्रो भनेको छोराछोरीको भविष्य बनाउँछ, भोलि के खानु के गर्नु, छोराछोरीलाई के गर्नु, उनीहरूको भविष्य कसरी बनाउनेतिर पो छ त। हाम्रो त त्यो धनी मनी हामी त होइन नि त, हामी त केही गरेर अलिकति कमाउँ, थोरै कमाए पनि कमाएर छोराछोरीलाई एक गाँस दुई गाँस एउटा कपडा किन्ने, त्यो ढोल नाचेर त्यो 1000 रुपियाँ आउँछ होला, के आउँछ होला, एक दिनमा आउँछ होला, त्यसले त्यो जिन्दगी पुग्दैन नि त जिन्दगीभरि। मैले भनेको चाहिँ काम गर्नु।
अनि अहिले चाहिँ सम्पर्कमै छैन, छोराछोरीसँग पनि छैन।
उसको छोरीसँग त छ होला, किनभने उसको छोरीको नागरिकता मैले बनाउनु लगाएको अस्तिदेखि बनाइदिएको छैन नागरिकता पनि। अब 18 वर्ष लाग्यो, नागरिकता बनाउनु लगा स्वस्तिका तेरो बाबालाई भन्दाखेरि बनाइदिएकै छैन अझैसम्म। ल ल ल ल भन्छ अरे, अनि त्यसपछि वास्तै गरेको छैन। अनि मैले चाहिँ भनेको फर्स्ट नम्बरमा नागरिकता चाहियो, त्यसपछि आजसम्म मैले जसरी पालेको छु छोराछोरीलाई, मैले बोर्डिङ स्कुल पढाएर मैले यहाँसम्म पुऱ्याएको छु, उसले 1 रुपियाँ हेरेको छु, यति ऊ भिडियोमा आएर ल मैले यति तिरेको छु भन भने पनि म त्यसको उयो गर्नलाई त्यो मेरो छोराछोरी एउटै स्याङ्कु त्यो के भन्छ दमक स्याङ्कु बोर्डिङ स्कुलमा मैले पढाएको हो, त्यहाँको सरहरूसँग म तपाईँहरूलाई कुरा गराउन पनि सक्छु होइन, 1 रुपियाँ हेरेको पनि छैन।
जस अब तपाईँ चाहिँ के चाहनुहुन्छ? हजुर, अब तपाईँको चाहना चाहिँ के?
मेरो चाहना चाहिँ मेरो छोराछोरी उसको छोराछोरी हो होइन, उसले हेर्न
अँ हो, दुईजनाको। अब त्यो त दुईजना मिलेर बनेको नि त, एकजनाले मात्रै त हुँदैन।
त्यही भनेर मैले मात्रै बनाएर मैले मात्रै गरेको भए त मैले रात दिन दुःख गरेर मैले आफ्नो सपनाहरू, आफ्नो इच्छाहरू, आफ्नो मतलब आफ्नो जिन्दगी नै मैले खाडीमा मैले फालेको छु भनेपछि ऊ पनि एउटा बाउ हो, ऊ एक्लो जिन्दगी मात्रै उसकै मात्रै जिन्दगी पाल्नु थियो भने किन बिहे गर्नु, किन छोराछोरी खोज्नु होइन?
एकजनाले मात्रै छोराछोरी हुने भए त यो संसारमा बिहे नै गर्दैन थियो नि मान्छेहरूले। हजुर।
कि छोराछोरी खोजिसकेपछि उनीहरूको पालन पोषण कसरी गर्ने, पढाइ कसरी गर्नुपर्ने हो, त्यो गर्नु पर्यो नि त। उसले गरेको छैन नि त त्यस्तोहरू केही पनि।
अनि अब के गरिदियोस् जस्तो लाग्दैछ?
अब मैले चाहिँ के गरिदियोस् भन्नु भने छोरी अहिले 11मा पढ्दैछ। छोरी म पढ्छु मामु, धेरै पढ्छु, यहीँ नेपालमा पढेर केही गर्छु भन्छ। अनि म एक्लै मात्रै गर्नु म सक्दिनँ होला होइन। उसको बाउले पनि गर्नुपर्छ, किनभने उसको कर्तव्य हो गर्ने होइन। कि त बाउ देखाओस् होइन, म बाउ होइन उनीहरूको भनोस् होइन आएर कि यति हो, म उनीहरूको बाउ हो, मैले गल्ती गरेँ, मैले हेरेको छुइनँ भनेर स्वीकार गरेर आइन्दादेखिको आजदेखिको उता उसले हेर्न पर्छ।
हो हो।
उसले म चाहिँ महिनावारी मलाई महिनामा 30,000 दिनुपर्छ, मलाई होइन मेरो छोरीलाई नागरिकता बनाइदियोस्, मेरै छोरीको उयसमा।
अब 30,000 के 30 रुपियाँ छैन होला गोजीमा तपाईँको बुढाको?
पैसा त कहाँ हुन्छ र मसँग पनि कहाँ छ र 30 रुपियाँ?
अँ, त्यसो त कमाउनु पर्यो।
कमाउनु पर्यो नि त दाइ छोराछोरीको लागि
हो हो हो। अब भनेपछि उसले छोराछोरी हेरोस्, छोरीको नागरिकता बनाइदियोस्, छोराको नागरिकता बनाइदियोस्, होइन त तपाईँको कुरो?
कमाउनु पर्यो क्या, मेहनत गर्नु पर्यो। छोरीको नागरिकता बनाइदियोस्, छोराको नागरिकता बनाइदियोस्, उसले पैसा महिनामा 30,000 दियोस् अनि छोरीकै नाममा दियोस् होइन। मलाई चाहिँदैन, मलाई 1 रुपियाँ चाहिँदैन।
अब उसले अन्तिममा फेरि मसँग पैसा पनि छैन, अब मसँग पैसा छैन, त्यो त दिनु सक्दिनँ, म अब तिमीहरूसँगै आएर बस्छु, मिलेर बस्छु भन्यो भने
मैले पहिल्यैदेखि भनेको छु, त्यो त सम्भव छैन नि,
कसरी?
सम्भव छैन। किनभने उसले पनि बिहे गरिसकेको छ, मैले पनि गरिसकेको हो नि त।
ए अच्छा, दुइटैले बिहे गरिसकेको?
मैले तपाईँलाई अस्ति भनेको थिएन, म चाहिँ पोहोर 8 वर्ष पछाडि नेपाल हिजो पोहोर गएर पोहोर 1 वर्ष फेरि नेपाल बसेर चाहिँ म भर्खर आएको हो होइन। मैले चाहिँ भर्खर बिहे गरेको हो, 1 वर्ष भयो।
ए, जस्तो श्रीमानले श्रीमानको प्रतीक्षामा धेरै बस्नुभयो होइन, पर्खिनु भयो, श्रीमानले वास्ता गरेन, अनि त्यसपछि तपाईँले पनि बिहे गर्नुभयो।
धेरै बिहे गरेको, अब बुढेसकालमा सहारा, अब के एक्लो जिन्दगी उयो हुन्छ होला भनेर मेरो पनि अब।
उता डिभोर्स गर्नुभएको कि छैन?
हजुर
उता श्रीमानसँग डिभोर्स गर्नुभएको छ कि छैन?
छैन,
ए, अनि अब झन् गन्डागोल पो रहेछ त अनि भनेपछि त।
हाम्रो उयो नै छैन कि के भन्छ त्यो बिहे दर्ता,
बिहे दर्ता नि गरेको छैन?
बिहे दर्तै गरेको छैन नि पहिल्यै।
बिहे दर्ता नगरे पनि बच्चा बच्ची भएपछि त बिहे गरेको सरह भएन त। बिहे दर्ता हुनु पर्दैन कि बच्चा भएको हुनु पर्यो कि सिन्दुर पोते लागेको हुनु पर्यो, त्यो खण्डमा चाहिँ बिहे चाहिँ स्वत हुने भनेर कानुनमै लेखेको छ त, होइन?
बिहे गरे के हो, बिहे दर्ता त छैन, तर बिहे गरेको चाहिँ त्यो त त्यही हो, डिभोर्स चाहिँ गरेको छुइनँ। अब त्यतिकै अब पोहोर गएर यता बिहे भइहाल्यो, भएपछि अब त्यस्तै भयो, फेरि यता आइहालेँ अनि त्यस्तै भयो।
अब अन्तिममा उसले चाहिँ अब म चाहिँ त्यत्रो पैसा पनि दिनु सक्दिनँ, अब आजसम्म जति पाल्यो टाल्यो, अब म पाल्छु छोराछोरी भनेर ऊ छोराछोरीसँग आएर बस्यो भने
छोराछोरी मान्दैन नि त उसँग।
अब मान्छ मान्दैन, अब त्यो त आफ्नो ठाउँमा छ होइन, छोराछोरीको विचार हो।
होइन, मान्छ मान्दैन होइन, छोराछोरीको विचार हो नि त। म उनीहरूलाई पनि जबरजस्ती राख्दिनँ, उसले पनि जबरजस्ती लानु पाउँदैन नि त होइन,
त्यो पनि हो। भनेपछि अब श्रीमतीले पनि श्रीमान पाइसक्यो, श्रीमानले पनि श्रीमती पाइसक्यो, अब भएको छोरा र छोरीको चाहिँ बिजोक
जबरजस्ती कसैले पनि गर्नु पाउँदैन। बिजोग त मैले राखेको छुइनँ। अब आजसम्म मैले जे गर्नु आमा र बाउ पनि हजुर
होइन, आजसम्म हेरिराख्नु भएको छ, तपाईँले अर्को बिहे गरे पनि हेरिराख्नु भएको छ। अब उता अर्को बिहे गरेर उता पनि बच्चा बच्ची भयो?
बच्चा बच्ची चाहिँ भएन अरे, कान्छी बुढीले नि छोडेर खै कति महिनामा गयो अरे भनेर चाहिँ मैले सुनेको हो।
अँ
बच्चा बच्ची चाहिँ ए कान्छी बुढीले छोडेर ऊ कता कता के के कता कता बसेर लास्टमा 6 वर्षपछि हाम्रो फेरि नानीले गर्दाखेरि, नानीको जन्म दर्ताको लागि गर्दाखेरि हाम्रो कन्ट्याक्ट यताउता भएपछि स्वीकारेको। अब कतिले छोराछोरीको लागि सौता ल्याएको, सौतालाई खेद्दै खेद्दै त बुढालाई स्वीकारेको देख्छु होइन, भिडियो हुँदै हो कि होइन भन्नु त।
हो।
अनि हामी छोरी मान्छेले एउटा छोरा मान्छे एउटा बिहे गर्यो, छोरा बिहे गर्यो, उसको गल्ती भयो ठिकै छ, मैले देखिनँ, म उसको आखिरी उसको कान्छी बुढी नि पहिला गएको हो, छोडेर गइसकेको, म आखिरी यही बुढासँग स्वीकारेर बस्छु भन्दा नि उसले कहिले मैले भनेको सुनेन, कहिले उता ढोल बोक्ने कुट्ने कता कुट्ने के गर्ने छोराछोरी नै नहेर्ने, त्यस्तो भएपछि फेरि मैले त्यहाँ घरदेखि चाहिँ अब जसरी आएको थिएँ त्यसरी नै निक्लेर जानु होइन, जति बोल्नु जति जे भन्नु पहिला भने अब म कसैलाई सम्झाउँदिनँ पनि, म कसैलाई उयो पनि गर्दिनँ, म सम्झाउन पनि सक्दिनँ, किनभने नानी होइन कोही पनि।
अनि निस्केर जा, निस्केर जा, अहिले निस्केर जा भन्नुभयो होला।
मैले अहिले निक्लेर जा भन्नु मैले भनेको पनि हो, किन भने अब काम नगर्ने ढोल बोक्ने अनि काम नगर्ने, मैले ल्याएर कान्छी बुढी बिहे गरेको मान्छेलाई ल्याएर मैले पाल्नु त लिएको होइन नि त, उसलाई काम गर, पैसा कमा, छोराछोरी हेरौँ दुईजनाले कमाउँ भनेर पो मैले स्वीकारेको त हो कि होइन भन्नु त।
अनि त्यसो भनेपछि उसको मन दुख्यो होला, अनि त्यसपछि गयो नि, काम गरेन ऊ, अल्छे थियो कि क्या हो एक नम्बरको?
अब हेर्नु न भोलि पर्सि आउँछ होला भिडियोमा, त्यहाँ के बोल्छ के बोल्दैन होइन, उसले के बोल्छ के बोल्दैन
एक नम्बरको अल्छे हो कि क्या हो? सुती बस्थ्यो, कामै गर्दैन थियो।
त्यो त म जान्दिनँ सर। अब के गर्थ्यो कसो गर्थ्यो, अब हाम्रो धेरै धेरै पनि भएको थियो हाम्रो, मै यता 6 वर्ष अनि ऊ उता विदेशमा 2 वर्ष हुँदाखेरि ऊ नेपाल आउने दिनमा म नेपाल घरदेखि हिँडेको मान्छे हो, हाम्रो यस्तो भेट पनि नभइकन होइन। हाम्रो ऊ कतारदेखि आउँदाखेरि काठमाडौँदेखि ऊ इटरी आइपुग्दाखेरि म नि काठमाडौँ दमकदेखि चाहिँ विदेश जानलाई काठमाडौँ लाग्दै थिएँ क्या, त्यसरी हाम्रो चाहिँ भेट भएन।
क्रस भयो,
किन भएन भन्दाखेरि हजुर
क्रस भयो तपाईँहरूको गाडी।
क्रस भयो हाम्रो, किनभने उसँग भेटेर उसँग झगडा पर्दै लापा पर्दै बस्नुभन्दा त बरु म अब उसले पनि हेरेन, छोराछोरी नहेरेपछि अब त्यो चुलाचुली बोर्डिङ स्कुल तपाईँहरूलाई थाहा छ हो, त्यहाँ लगाएको थिएँ। अनि त्यहाँनिर उसले नहेरेपछि मैले त्यहाँबाट निकालेर कसो त के के गरेर त्यहाँ मैले तिरेर पैसा तिरेर चाहिँ त्यहाँबाट निकालेर चाहिँ नानीहरूलाई मैले सानो बोर्डिङ स्कुलमा लगाएर अनि त्यहाँदेखि म नेपाल यता कुवेत हिँडेको। ऊ आउने दिनमा हाम्रो भेट भएन।
बुढाबुढीको भेट नभएको कति भयो?
बुढाबुढीको भेट नभएको त कति भयो, 10, 11, 12 वर्ष भयो।
ए, अनि उसलाई थाहा छ तपाईँले पनि यता बिहे गरिसक्यो भन्ने कुरा?
12 वर्ष 13, 14 पुरै वर्ष भयो नि हाम्रो त। छोरा जन्मेको 4 महिनामा ऊ कतार गएको हो फर्स्टचोटि। अनि त्यो कतारमा जाँदाखेरि उसले त्यतिखेर पनि मैले उसले नानीहरू नहेरेपछि मैले नै हेरेँ, उसले फोनै नगर्ने, 4 महिनाको छोरा र 2 वर्षको छोरी थियो, उसले फोनै नगर्ने, पैसै नपठाउने, र पनि मैले कता के के गरेर छोराछोरी पालेँ, जेमी काम गरेर पथरी लगेँ, पथरीमा आमा हुन्थ्यो। अब ऊ नहेरेपछि दुईवटा छोराछोरी के गरौँ कसो गरौँ भयो। अनि भएपछि मैले अब आमाको सहारामा गएँ। अनि आमाको सहारामा गएपछि आमासँग मैले आमालाई नानी हेर्नु लगाएर मैले जेमी काम गरेर छोराछोरीलाई पाल्दै बसेँ क्या सानोमा।
दुःख त बहुत गर्नुभएछ।
धेरै लामो कहानी छ यो त, अब उसलाई म के भन्नु होइन, कहानीहरू त धेरै लामो छ।
अनि त्यत्रो दुःख गरेर तपाईँ बस्नुभयो, अनि तपाईँको बुढाले चाहिँ नि एकछिन कहाँ नहेरेको?
यही हो। एकछिन त हेर्दा त्यो वर्षमा 10,000 12,000, अनि पहिले धेरै भनेको एकचोटि 40,000 दिएको थिएँ। अनि त्यहाँदेखि एक वर्ष कि कति वर्ष पछाडि हाम्रो कन्ट्याक्ट भयो, फोनै नगर्ने क्या सर, फोनै नगर्ने, कन्ट्याक्ट विहीन भएर बस्ने। अनि जब एक वर्षपछि चाहिँ म पथरीमा बस्दाखेरि मेरो छोरी साह्रै बिराम भयो, डेङ्गु लागेको रहेछ। अनि अन्तिम अवस्थामा गएपछि भोलि गएर केही भयो भने उसको बाउले मलाई नै लाउँछ भनेर कन्ट्याक्ट उसको बाउलाई कता कताबाट गरेँ। गर्दाखेरि मलाई त्यतिखेर 12,000 हालिदिँदाखेरि उसको छोरीलाई उपचार यताउता गरेर पैसा रहेको पनि मैले चलाइनँ 12,000मा नि।
धेरै लामो छ। उसले फोन नगर्ने, पैसा नपठाउने, छोराछोरी दुई दुईटासँग कसरी हुर्काए, कसरी पढाए, कसरी लेखाए, उसले त्यो उयो नगर्ने क्या, वास्तै नगर्ने। वर्षमा एकचोटि महिना, एक वर्षमा एक महिना हेऱ्यो भने 9 महिना नहेर्ने, त्यस्तो खालको थियो।
अब अहिले तपाईँले अर्को बिहे गरेर गए तापनि छोराछोरी चाहिँ हेरिराख्नु भएको छ?
मैले हेरेको छु नि अझैसम्म, मै हेर्छु, मै हेर्दैछु, तर
उसले चाहिँ हेर्दैन।
हेरेकै छैन, आजसम्म हेरेकै छैन। अनि त्यही भएर मैले चाहिँ उसले हेर्न पर्छ, उसको ऊ होइन, उसको पेट मात्रै पालेर हिँडेर, उसले गफ लगाएर हिँडेर हुँदैन नि त।
अब
उसले के भन्छ, छोराछोरी पाल्नु र पढाउनु खर्च, लुगा फाटा पढाइदेखि लिएर उनीहरूलाई बिरामी हुन्छ, के हुन्छ उनीहरू
अनि अहिले चाहिँ कहाँ छ अरे?
त्यहीँ कता छ, नेपालमै छ, दमकमा। कहिले उसको भाउजूको, जेठो भाउजूको घर दमक उता पाङ्ली चोकतिर हो, कहिले त्यता हुन्छ अरे, कहिले कता हुन्छ अरे, कहिले कता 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 त्यो हुन्छ होला नि खै,
भनेपछि ऊ एक ठाउँ नबस्ने खालको मान्छे हो।
त्यस्तै खालको।
के नाम हो?
उसको नाम चाहिँ नागरिकतामा कुशल लिम्बू छ।
कुशल लिम्बू। बोलाउने नाम चाहिँ
नागरिकताको नाम चाहिँ कुशल लिम्बू हो। अनि उसको घरको नाम चाहिँ आइते के भन्ने हो। अनि सबैभन्दा उसलाई चिने गाउँघरमा चाहिँ सालबने काइँला भन्छ होइन।
सालबोने।
यति भन्न चाहन्छु, उसको आफ्नो आफन्तहरूले सबैले सोझो काइँला दाजुभाइ मध्ये सोझो छ भन्छ होइन। तर सोझो छ र छैन त मैले भोगेको छु, मेरो छोराछोरीले भोगेको छ, अरू त्यो गाउँघरमा उसको आफ्नो आफन्तहरूले भोगेको छैन नि त। मैले आजसम्म उसको के हो कसो हो भनेर मैले
तपाईँले नि अब निस्केर जा चाहिँ नभन्नु पर्थ्यो। अब सोझो मान्छे भए तापनि नभए तापनि होइन, निस्केर जा भन्नुभयो होला, उसको मन दुख्यो गयो, त्यहाँदेखि झन् साह्रो खत्तम भयो नि।
यहाँ हेर्नु दाइ, दाइ यहाँ सुन्नु, सोझो देखावटीमा, मान्छेको देखावटीमा दुनियाँको अगाडि सोझो बने भएर हुन्छ, घरभित्रको भित्र मान्छे भित्र जुन छोराछोरी श्रीमतीलाई सुख दिएको छैन, जिन्दगीमा कहिले राम्रो गरेको छैन, फोन स्विच अफ पार्ने, मोबाइल स्विच अफ पार्ने, पैसा नपठाउने, अनि त्यसलाई सोझो भनेर हुन्छ।
त्यो अलिअलि बाङ्गो बाङ्गो परेर सोझो भएको होला नि।
अब भन्नु पर्दाखेरि उसले जुन सिमहरू मलाई पहिला दिबाट मलाई दिइराखेको फोन सिममा केटीसँग बोल्दैछ, म त्यस्तो त्यो उयो थिएन, म्यासेज त गएको थियो होइन पहिला।
अब सुन्नु न, त्यो पहिलाको कुरा छोडिदिनु कि। अब ऊ सम्पर्कमा आएर के अब तपाईँको त अब बिहे नि गर्नुभएछ, अब डिभोर्स पनि त गर्ने होला नि त अनि होइन? अब त्यो त अब गर्नै पर्यो, लफडा लफडामाथि लफडा हुन्छ।
मेरो डिभोर्सको कुरा त म आएर त्यो डिभोर्स त त्यो कागज यताउता त गर्नु छ होइन, त्यति गर्नु छ।
ऊ जस उसको बच्चा बच्चीको चाहिँ नागरिकता बनाइदियोस्, हेरोस्, बाउको कर्तव्य निभाओस् अब भन्ने तपाईँको चाहिँ चाहना होइन त?
त्यति छ।
त्यति नै होइन त?
उसको बाउको कर्तव्य पुरा गरोस्। आजसम्म जति हेरेको छैन होइन, मैले जति हेर्न हेरेँ, मैले कुवेतमा बसेर पनि मेरो छोराछोरीलाई अब पढाएँ लेखाएँ त सबै गरेँ, पैसा आजसम्म जति कमाएको छु मेरै छोराछोरीको उयसमा गएको छ होइन।
अँ
मलाई केही छैन, मलाई केही, म आमाको कर्तव्य मैले पुरा गरेको हो होइन।
हो, हजुर हजुर।
उसले हेरेको छ अबदेखिको उता चाहिँ, किनभने उसले हेर्न पर्छ, त्यसरी उयो बसेर हुन्छ, मसँग पैसा छैन।
आइ त कुशल लिम्बू होइन त उहाँको नाम?
हजुर,
ठिक छ, अब तपाईँको कुरा मैले सरस्वती बुझिहालेँ होइन।
कुशल लिम्बू मसँग
तपाईँको श्रीमान कुशल लिम्बूले पनि यो भिडियो हेर्नुभयो भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला। के नाम पो तपाईँको त?
मेरो आशा लिम्बू हो होइन।
आशा लिम्बू है। ठिक छ, अब हामी यो भिडियो प्रसारण गर्छौँ र तपाईँको श्रीमान सम्पर्कमा आयो भने हामी यही कुरा राख्छौँ। तपाईँको त्यो विगतको कुराहरू भन्दा पनि अब जे हुनु भइ त सक्यो होइन। अब यो समस्याको समाधान गर्नको लागि ठिकै हो, उसको छोरा उसको छोरी हो। अब तपाईँ नि अर्को नयाँ जिन्दगी सुरु गर्ने सोचिहाल्नु भएछ होइन। अब उसले आफ्नो कर्तव्य पालना चाहिँ गरोस्, कर्तव्य निभाओस् होइन। म पनि यही भन्न चाहन्छु, यदि उहाँ हामीसँग सम्पर्कमा आउनुभयो भने पनि यही कुराहरू राख्छौँ है, बुझ्नुभयो?
त्यही हो।
त्यही त, त्यही कुरा हो मेरो। अब जति जे हुनु भयो भयो होइन, बुढाले उसले मलाई मन परेन होला उसले।
श्रीमानसँग कति वर्ष तपाईँहरू चाहिँ अलग भएर बसेपछि नभेटिकन कति वर्षपछि चाहिँ तपाईँले अर्को बिहे गर्नुभयो?
मैले श्रीमानसँग नभेटिकन उता म विदेशमै भएको 8 वर्ष, ऊ उता 10 वर्ष, 10 वर्ष, 10 वर्षपछि मैले
10 वर्षसम्म श्रीमान श्रीमतीको भेट भएन,
भएन।
त्यसपछि तपाईँले बिहे गर्नुभयो,
बिहे गरेको। उसलाई मैले स्वीकारेको पनि थिएँ होइन, मैले बिहे नगरिकन।
स्वीकार्नुभयो, तर ऊ घर बसेन, तपाईँहरूको ठाकठाक टुटुक पर्यो, तपाईँले रिसको झोकमा घरबाट निस्केर जा भनिदिनु भयो, ऊ निस्केर हिँड्यो।
घर घर बसेन। अब उसले नहेरे बच्चा बच्ची ऊ घरमा बसेर ऊ ढोल बोक्दै कता कता नाच, कता कता के अरे धान नाच पनि के के अरे त्यस्तो त्यो लिम्बू हो, त्यस्तो हुँदै हिँड्ने, छोराछोरी नै नहेर्ने, छोराछोरी कहाँ लड्यो मऱ्यो के भयो त्यो वास्तै छैन उसलाई, छोरी कहाँ छ छोरा कहाँ छ त्यो वास्तै नहुने।
होइन, धान नाच्नुपर्छ, ढोल नाच्नुपर्छ, हाम्रो संस्कृति हो होइन। तर अब त्यसैको पछि लागेर छोराछोरी नै नहेर्नु, छोराछोरी के कस्तो छ वास्ता नगर्नु त गल्तै हो,
के पछि मात्रै लाग्ने होइन नि त, छोराछोरीको भविष्य के हो, भोलिको लागि छोरी के कसो के गर्ने, छोरालाई के गर्ने, पढाउने कति पढ्छ भनेर उनीहरूलाई छोराछोरीको इच्छाहरू के छ भनेर सोधखोज गरेर उनीहरूलाई अगाडि बढाउने पनि गर्ने हो। त्यो पनि त्यो ढोल नाच त्यो त्यता पनि हिँड्ने हो, कहिलेकाहीँ हिँड्ने हो। यता छोराछोरीको भविष्य के हो त्यो पनि सोधखोज गरेर के लाउने के खाने के गर्ने कसरी के कति पढ्ने भनेर सोधखोज उनीहरूको भविष्यको कुरा पनि गर्ने क्या सर होइन। तर त्यो वास्तै नगर्ने, छोराछोरीलाई वास्तै नगर्ने, केही नगर्ने। उसलाई घरमा ल्याएको छु, छोराको हात यस्तोमा कस्तोमा हात भाँचेर रातभरि रुइरहेको छ होइन। मलाई थाहा छैन। अब बाउ फेरि आएको छ ढुक्क, म अब त कुवेतमा ढुक्क थिएँ। अनि ढुक्क हुँदाखेरि उसले भन्यो, छोरीले भन्यो अबि चाहिँ भाइ चाहिँ हात भाँचेको जस्तो छ, पुरै रुइरहेछ, सुतेन रातभरि भनेपछि मैले किन नभनेको, मलाई यत्रो 24 घन्टा कटिसक्यो, लैजा हस्पिटल लैजा।
किन?
उसको बाउ त्यतिर ढोल बोकेर फेरि कहाँ पुगिरहेको थियो होइन। अनि उसको भाइ हात चाहिँ पर लगेर आफूले गर्नुपर्ने फोनबाट सब थोक होइन। अनि त्यो बाउ भएको र नभएको एउटै भएपछि म के गर्नु त, उसलाई पूजा गरेर राख्नु त भएन होला।
सही कुरा हो तपाईँको पनि। ठिक छ, ठिक छ, म यो तपाईँको यो कुराहरू राखेँ। अब तपाईँको श्रीमान पनि यो भिडियो हेरेर चाँडै सम्पर्कमा।
अनि यहाँ अलिकति थोरै म भन्न चाहन्छु होइन, के भन्छ ऊ मेरो छोरी 8 वर्ष हुँदाखेरि ऊ छोरा 6 वर्षमा उसले छोडेर जाँदाखेरि रुममा मेरो छोरी र छोरा एक्लै हुन्थ्यो क्या।
हजुर हजुर।
अनि त्यतिखेर म कुवेतमा 12 बजी छुट्टी हुँदाखेरि चाहिँ म राति छुट्टी भएर गएर रुममा म रुन्थेँ होइन। म अहिले किन रुँदिनँ, मेरो आँसु नै झर्दैन, किनभने मलाई जति रुवाउनु पहिल्यै रुवाइसक्यो क्या यसले मलाई, कति रुए रुए छ पहिला, कति रुए होइन।
ढोटो रुवायो। हजुर,
रुएर म अहिले आफू आफै एकदमै के भएको छु मलाई नै थाहा छैन, एकदमै के हो होइन।
कठोर कठोर, एकदम कठोर भइसक्नुभयो,
अनि हजुर
एकदम कठोर भइसक्नुभयो।
कठोरै भइसकेको छु म, मेरो मन सानोतिनो यताउताले केहीले नै छुँदैन जस्तो त्यो सम्म भएको छु म, किनभने रुवाएर रुवाएर म रुइसकेको पनि हो।
अब केहीले छुँदैन, अब तपाईँलाई केहीले छुँदैन। अब
अनि त्यतिर छोरी 8 वर्षको छोरा 6 वर्षकोलाई एक्लै छोडेर रुममा छोडेर ऊ कता गएर त्यसरी जाँदाखेरि मेरो छोरी छोरा मात्रै हुँदाखेरि मैले सोच्थेँ होइन, मेरो छोरी र छोरा बिराम भयो, मम्मी पानी दिनु न, बिराम हुँदाखेरि ज्वरो आउँथ्यो कहिले के आउँथ्यो, पानी दिनु न, टोइलेट जान्छु न भन्दाखेरि न उसको बाउ छ न म छु भन्दा कति रुन्थेँ रुन्थेँ सर त्यतिखेर म कुवेतमा छुट्टी भएर आएर रुममा म रुन्थेँ होइन, तर कसैले पनि देख्दैन थियो नि त।
तपाईँले धेरै ठक्कर खाइसक्नुभयो। हजुर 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 हजुर
अहिले म त्यस्तोमा केही छुइनँ, अहिले मेरो छोरी पनि ठुलो छ छोरा पनि ठुलो छ होइन।
हजुर,
मेरो छोरीले सबै अहिले गर्छ, व्यवहारहरू सबै गर्छ होइन। अहिले त मेरो छोरी मेरै छोरीको हातमा छ सबै, मेरो छोरीले यो गर भन्दा यो गर्छ, त्यो गर भन्दा सबै गर्ने भइसकेको छ।
ठिक छ। हजुर
त्यतिखेर भनेको एकदमै रुवाएको छ नि त, धेरै रुवाएको छ त्यसले मलाई।
ठिक छ।
अनि
तपाईँको कुरा राखेँ कि अब यदि भोलि गएर ऊ तपाईँको श्रीमान के अरे कुशल लिम्बू चाहिँ सम्पर्कमा आयो भने तपाईँसँग फेरि म कलमा जोडिन्छु र दुईजनाको कुरा पनि म राख्छु है।
हुन्छ हुन्छ।
ल हुन्छ, मैले राखेँ ल।
हुन्छ।
ल हस्।